वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वर्षतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब मैले हजुरहरूलाई यो पुरुषोत्तम मासको दोस्रो अध्याय, आजदेखि मलमास लाग्यो, पुरुषोत्तम मासको दोस्रो अध्याय, दोस्रो दिनको दोस्रो अध्याय यहाँ बताउन लागेको छु। यहाँ चाहिँ पहिलो सुत म पारायण गर्छु, त्यसपछि कथा गर्नेछु। हजुरहरू धैर्य गरिबक्सेला। जय राधे जय श्याम। सुत उवाच राजपृष्ठ शुकेनोक्तं श्रीमद्भागवता परं सुखप्रसादात् तच्छ्रुत्वा दृष्टा रागविमोक्षणं तत्राहमागतो विप्रान् शत्रोद्य म परायणान् द्रष्टु कामकृतार्थोऽहं जातो दीक्षितदर्शनात्। ऋषयोचुः साधु वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायन मुखात् तच्छ्रुतं तद्वदस्व नः। सारतरां पुण्यं कथामात्मप्रसादनीं पाययस्व पाययस्व महाभाग सुधादित कतरां परां। सुतोवाच विलोम जात धन्योमि यन्मां पृच्छत सत्तमा यथा ज्ञानं प्रवक्ष्यामि चतुर्षं व्यासवक्त्रतः। एकदा नारदो गच्छ नरनारायणालयं तापसैव सिद्धै देवैरपि निवेशितं बदर्याक्षमलै बिल्वै राम्रैराम्रातकैरपि कपित्थै जम्बुनिपातै वृक्षैरन्यै विराजितं विष्णुपादोदकी पुण्य अलकानन्दी तत्र च तत्रागता नाम देवं नारायण महामुनिं परब्रह्माणि संलग्नं मानसं तजितेन्द्रियं जितारिष्टकमलं प्रबोधबहुलप्रभं नमस्कृत्वा त साष्टाङ्गं देवदेव तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। देवदेव जगन्नाथ कृपा कुपार सतपति सत्यव्रत। नारदोवाच सत्यव्रत स्त्रीवति सत्यो सत्यात्मा सत्य सम्भव सत्ययोने नमस्ते स्तुतमां शरणं गत तपस्वेखिल शिक्षार्थं मर्यादा स्थापनाय च तदैकेन कृतात् पापाद् कलौ मज्जति मेदिनी तथैवैककृतात् पुण्यातरी तरतीयं न संशय कृतादिशचु पूर्वमेककृतं तत्समस्तगं तादृशस्थिति निराकृत्य कलौ कृतैव केवलं लिप्यते पुण्यपापाभ्यामिति ते तमसि स्थितिः। भगवान् प्राणिनै सर्वे विषयासक्तमानसा धारापत्यगृहासक्ता तेषां हितकरं जयत् मपापि हितकृते किञ्चित् विचार्य वक्तुमर्हसि। तन्मुखा श्रोतु कामोऽहं ब्रह्मलोकादि दाहगतः उपाकरप्रियं विष्णुरिति भेदे विनिश्चयं तस्माल्लोकोपकाराय कथासारं वदाधुना तस्य यस्य श्रवणमात्रेण निर्भयं विन्दते फलम्। नारदस्य वचः श्रुता प्रहरस्य भवानुषि कथां कथितुमारेभे पुण्यं भुवन पावनीं। श्रीनारायण उवाच गोपाङ्गनाना वदन पङ्कज षट्पदस्य रामेश्वरस्य रसिभावरणस्य पुंस वृन्दावने विरहतो व्रजभुर्नराधे पुण्यं कथां भागवत शृणु नारद त्वं। चक्षुर्निमेषपततो जगतां विधाता सत्कर्मवश कथितं भुवि समर्थ। तं चापि नारदमुने भगवच्चरित्रं जानासि सारसरसं वचनावगम्यम्। त्यसपछि यहाँ भनेको छ कि वचनावगम्यं तथापि वीक्षे पुरुषस्य महात्मा मत्यमद्भुतमादरे रोवेन्द्रारिद्र्य वैधव्यहरणं यशस्वं तद् पुत्रदं मोक्षमाशु सेव्यम्। नारद उवाच पुरुषोत्तमस्तु को वेद माहात्म्यं यस्य तस्य किं मुने अत्यद्भुतमिव भाति विस्तरेण वदस्व मे। सुतोवाच नारदस्य वचः श्रुत्वा मुनिनारायणो ब्रवीत्। समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। श्रीनारायण उवाच पुरुषोत्तमेति मासस्य नामास्त्यस्ति सहेतुकं तस्य नामे कृत्वा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान् मासान् श्रीपुरुषोत्तम तस्य व्रतविधानेन प्रीतिः स्यात् पुरुषोत्तमः। सन्धिवेद्या नारद उवाच सन्धिबद्ध्वादयो मासा स्वैश्वर्यास्ते सुतामरया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञकः पुरुषोत्तमस्तुतो मास तस्य स्वामी कृता कृपानिधि पुरुषोत्तम कथं जातं तन्मे भूयि कृपानिधे स्वरूपं तस्य मासस्य विधि सविधानं वद प्रभो। किं कर्तव्यं कथा स्नानं किं दानं तस तत्पते जप पूजोपवासादि साधनीं किं च वास्य वाण्यतां तुष्यते कृतनो को देव किं फलं न प्रयच्छति। तददञ्चतय कश्चित् तत ब्रूहि तपोधना न पृष्ठमयि ब्रूयात् साधवो दिनवत्सलः। नराये भुवि जायन्ते नरवा परभाग्य अनुवर्तित दारिद्र्य पीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणः। पुत्रकाङ्क्षा जडामुखा दम्भिका सर्वे हीनविद्या कुचैलिनः नास्तिका लम्पटानी च जरजरा परसेविना नष्टा सा भग्नसङ्कल्पा दीक्षतत्वा सुकुरूपिण रोगिण कुष्ठिनो व्यङ्ग्य नेत्रहीनाश केशन इष्टमित्रकलात्राप्त पितृमातृवियोगिनः सुखदो शोकदुःखदिशङ्कुङ्गा स्वेष्टवस्तु विवर्जितः। पुनः नैवं विधास्ते पुस्तत्युत्कृतेन श्रुतेन च पठितेन श्रुतेन वदस्य च मम प्रभो। वैधव्यं बन्धयास्तो बन्धयता दोषेहीनाङ्गागतदूरादय रक्तपिताद्यपस्मार राजाक्षयच्यत्मा दयसये। यत्र दोषसमूहस्य दुःखिता च वीक्ष्य मानवान् दुःखितोऽस्मि जगन्नाथ कृपां कृता ममोपरि। विस्तरेण वद ब्रह्मन्मान् मनोमोद हेतुकं सर्वज्ञ सर्वतत्त्वानां निधाय त्वमसि प्रभु। सुतोवाच इति विदस्ततनयोदितं रसालं जनहितहेतु निशम्य देवदेव अभिनवन घनरावलरम्य वाचा वददभिपूज्य मुनिं सुधा सुशान्तम्। इति श्री बृहन्नारायण पुराणे श्री पुरुषोत्तम मास महात्म्ये श्रीमन्नारायण नारद संवादे प्रश्नविधि नाम द्वितीय अध्याय। हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद। मैले यो दोस्रो अध्याय भोलिको आज मैले रेकर्ड गरिराखेको छु। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। यो चाहिँ दोस्रो अध्याय मैले हजुरहरूलाई बताउन लागिराखेको छु। दोस्रो अध्यायमा यहाँ आज पहिलो अध्याय आज मैले हजुरहरूलाई सुनाइसकेको छु, मैले हालिसकेको छु। पहिलो अध्यायमा के छ त भन्दा सबै ऋषिमुनिहरू नैमिषारण्य क्षेत्रमा सारा सारा ऋषिहरू जम्मा हुनुभयो। भगवान सुतजी महाराजजी विभिन्न ऋषि नैमिषारण्य, सारा पुष्कर, प्रयागमा, काशी सबै तीर्थहरू स्नान गरेर सुतजी महाराजजी पनि कहाँ आइपुग्नुभयो त भन्दा नैमिषारण्य क्षेत्रमा आइपुग्नुभयो। त्यहाँ आइपुग्दाखेरि राजा परीक्षित चाहिँ राज्यलाई त्यागेर गङ्गाका किनारमा जानुभएको छ अरे, सारा ऋषि जम्मा हुनुभएको छ अरे भनेर सुन्नुभएको थियो। गङ्गाका किनारमा जानुभएको सुतजी महाराजले सबैजनालाई देख्नुभयो। त्यति हुँदा हुँदै सुतजीलाई उच्च आसनमा सबैले राखे। सबै 88,000 ऋषिमुनिहरूले उच्च आसनमा राखिसकेपछि के भयो भने आजको अध्याय है, आजको यो दोस्रोको चाहिँ होइन व्याख्या बिहान मैले बताइसकेको छु, त्यो अलिअलि भनिदिएको मैले। त्यसपछि राजा परीक्षित आफ्नो परत्र सुधार्नका लागि श्राप परेको हुनाले राजा परीक्षित गङ्गाका किनारमा राज्यलाई त्याग गरेर पुग्नुभयो। त्यसपछि स्वयं भगवान शङ्करका अवतार भगवान भगवान शुकदेव स्वामीजी प्रकट भएर आइमाई केटाकेटीहरूले खेदाइराखेका छन्, उनै भगवान शुकदेव त्यहाँ आइपुग्नुभयो। यो अन्तिम अध्यायको अन्तिममा यही नै बताएको छ। यहाँ के बताएको छ त अध्यायको अन्तिममा भने, तत्रो प्रतिष्ठम भगवान महामुनि व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा पूजा ददत ब्राह्मण कल्पिताम तदा रदाज तारा वृत चन्द्रमा इव भनेको छ कि चन्द्रमा जसरी आकाशमा प्रकट भए त्यसै गरी आत्मज महामुनि व्यासका आत्मज पुत्र चाहिँ त्यहाँ प्रकट हो, त्यहाँ देखिनुभयो। सबै आइमा केटाकेटीले धुलो फ्याँकिराखेका थिए। ज्ञानीलाई कसैले चिन्दैन, चिन्छ ज्ञानीलाई, ज्ञानीलाई कसैले चिन्दैन। योसम्म बिहान मैले हजुरहरूलाई बताएको थिएँ पुरुषोत्तम मासको पहिलो अध्यायमा। अब दोस्रो अध्यायमा यहाँ सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई नैमिषारण्य क्षेत्रमा यो पुरुषोत्तम मास महात्म्य बताइराख्नु भएको छ है। यो चाहिँ बृहद नारायण पुराणबाट लिएको है। यो चाहिँ महात्म्य यो महिनैभरि एक एक अध्याय चलिजान्छ। मैले आज रेकर्ड गरेर भोलिका लागि तयारी गरेको हजुरहरूलाई सुनाउनलाई। त्यसैले अब यो दोस्रो अध्यायमा सुतजी महाराजले भन्नुहुन्छ, राजा पृष्ठ सुखेनोक्तम श्रीमद्भागवतम परम सुख प्रसाद तत्श्रुत्वा दृष्टा राग विमोक्षणम। यहाँ बताउन लाग्नुभयो, राजा परीक्षितले जम्मै सोध्नुभयो, शुकदेव स्वामीजी त्यहाँ उच्च आसनमा बसेर शुकदेवजीले राजा परीक्षितलाई मुक्त गराइदिनु भयो भागवत कथा सुनाएर। हेर्नुहोस् त, राजा परीक्षित मुक्त भएको देखेर देवताहरूलाई डाहा भयो। राजा पृष्ठम सुकोनोक्तम सुकेनोक्तम श्रीमद्भागवतम परम सुख प्रसाद तच्छ्रुत्वा दृष्ट्वा राग विमोक्षणम भनेको राजा चाहिँ मोक्ष भए। राजा शुकदेवको आज्ञाद्वारा उपदेशद्वारा परीक्षितले सोधिएका प्रश्नका सबै निवारण गर्दै गर्दै गइसकेपछि राजा परीक्षित मुक्त हुनुभयो। मुक्त हुनुभइदिएको देखेपछि सबै देवताहरूलाई आश्चर्य पर्यो। तत्राहमागतो विप्रान् सत्रोद्य परमपरायणम द्रष्टुकाम कृतार्थोहं जातं दीक्षित दर्शनात्। राजा परीक्षित मोक्ष भएको देखिसकेपछि सबैलाई आश्चर्य लाग्यो। सबै यज्ञ गर्नमा उद्धत लागेका ती ब्राह्मणहरूलाई हेर्ने इच्छाले ती सबै राजा परीक्षित चाहिँ मोक्ष भएर जानुभयो, यी ब्राह्मणहरू सबै चाहिँ यज्ञ गर्न लागेछन्, त्यो कुरा म हेर्न आएको हुँ यहाँ, म त अर्थ होइन भनेर सुतजीले यहाँ आफ्नो आफ्नो कुरा राख्नु। त्यसपछि यहाँ भन्न लाग्नुभयो, साधो वृत्तान्तर वाक्यम पुरुतं च यत् तु श्रुतं त्वया कृष्णद्वैपायन मुखा तच्छ्रुतं च वदस्वनं सारा सारात् तरां पुण्यं कथयात्मा प्रसीदि प्रसादनिं पायस्व महाभाग सुधाधिकतरां पराम। त्यसैले यहाँ के भनेको छ त भन्दा, म ब्राह्मणलाई हेर्ने इच्छाले आएको हुँ। त्यसैले दीक्षित भएका, यज्ञ गर्नका लागि दीक्षित भएका हजुरहरू सबैको दर्शन गर्न आएर दर्शन गरेर म कृतार्थ भएँ। त्यसैले सारा ती ऋषिमुनिहरूले 88,000 ऋषिमुनिहरूले सुतजीलाई अरू कुरा गर्न छाडेर अब व्यासजीका मुखारबाट जे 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 हजुरले जान्नुभएको छ, आजसम्म जे जे जान्नुभएको छ त्यो व्यासबाट सुनेका कुरा अब हामीहरूलाई सार सार रूपमा अब बताउनुहोस्। विस्तृत रूपमा त बुझ्न सकिँदैन, सार सार कुरा बताइदिनुहोस्। संसार सारको भन्दा संसारमा सार कुरा के हो त भनेर अत्यन्तै पुण्य पाइने, सुन्दैमा मन प्रसन्न हुने, अमृतभन्दा पनि ज्यादै हितकारी श्रेष्ठ कथा रूपी अमृत हामीलाई पिलाइदिनुहोस् भने। त्यसपछि सुतजी महाराजले भन्नुभयो, बताउन त बताउँथेँ तर म चाहिँ ब्राह्मण परिनँ, म ब्राह्मण होइन नि म बताउनेवाला। सुतजीले भन्नुभयो, म ब्राह्मण होइन, ब्राह्मणकै मुखाबाट सुन्नुपर्छ भन्ठान्नु होला, म त ब्राह्मण होइन नि बताउनेवाला, कथा बताउनेवाला म ब्राह्मण होइन, म त विलोम जातिको, छेत्रीको चरुमा ब्राह्मणको चरुमा छेत्रीको चरु मिलेर उत्पन्न भएको मान्छे हो म। म त त्यस्तो हो नि, म ब्राह्मण होइन, विलोम जाति हो मेरो। सुतजीले भने फेरि है, ब्राह्मण चाहिने रहेछ त भगवान्लाई भगवान्का कथा बताउन ज्ञान लिनका लागि ब्राह्मणै चाहिन्छ भन्ने होइन। जसले अब यहाँ चाहिँ सुतजी महाराज विलोम जातिका, म चाहिँ विलोम जातिको हुँ, त्यसैले विलोम जातिको भए हेर म भन्दछु कि तिमी सुन्दै जाऊ। त्यसपछि यहाँ भन्न लाग्नुभयो, अघि एकपटक नारदले नारायण आश्रममा जानुभएको थियो, जो नारायण आश्रममा तपस्वी सिद्धहरू पनि त्यहाँ देवताहरूले भरिएको आश्रम थियो। त्यहाँ सारा रुखहरूमा सबै आँपहरू, केराहरू सबै फलेका साथै उन्नत वृक्षहरू पनि त्यहाँ सुशोभित थिए। त्यसैले भगवान विष्णुको पादबाट बग्ने गङ्गा अलकानन्दा समेत नदीहरू बगेका पवित्र गङ्गा अलकानन्दा बगिरहेका ठाउँमा नारद मुनिले नारायण भगवानलाई प्रणाम गर्नुभयो, साष्टाङ्ग प्रणाम गरिदिनुभयो। त्यसपछि परब्रह्ममा मन लगाएका इन्द्रियहरूलाई जितेका, काम क्रोध लोभ मोह मद मत्सर्य छवटा शत्रुलाई जितेका, स्वसमान भएका, ब्रह्म तेजी चम्किरहेका यस्ता नारायणलाई, देवताहरूका पनि देवता तपस्वी नारायणलाई साष्टाङ्ग प्रणाम गरेर नारदले ढोग्नुभयो। नमस्कृत्वा त साष्टाङ्ग देवदेव तपस्विनीं कृताञ्जलि पुटो भूत्वा तुष्टाव नारदो विभुम। देवदेव जगन्नाथ कृपा कुपार सतपते सत्यव्रत स्त्री सत्यसी सत्यात्मा सत्य सम्भव। नारदजीले भन्नुभयो, हे जगन्नाथ, हे देवदेव, हे कृपा सागर, हजुर सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा स्वरूप हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ, सत्ययोनि हुनुहुन्छ र तपाईँलाई नमस्कार गर्दछु, तपाईँका शरणमा म आएको छु भनेर समस्त प्राण तपाईँको तपस्या र सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि यो मर्यादा थापना गर्नका लागि हो। त्यसैले हजुर यसो गर्नाले कलियुगमा एउटाले गरेको पापले पृथ्वी सबै के हुन्छ त, डुब्दछ। त्यसैले भगवान एउटाले पुण्य गर्यो भने पृथ्वी उत्रन्छ रे। त्यसैले अथैकेन कृपा पापत कलौ मज्जन्ति मेदिनी तथैव च कृतात् पुण्यात् तरतीयं न संशयः। हे भगवान, त्यसैले कृतादिसुत पूर्वमेककृत तद् समस्तकं तादृग स्थितिं निराकृत कलौ कृतैव केवलम्। त्यसैले कलियुग लागिसकेको छ। त्यसैले कलियुग लागेको हुनाले सत्ययुग जस्तो एउटैले पाप वा पुण्य गरेर प्राणीहरूलाई पुग्थ्यो भने यो कलियुग लागिसकेको स्थितिमा यो एउटैले गरेले पुण्यले पनि पुग्दैन, एउटैले गरे पापले सबैलाई पाप पनि लाग्दैन। यस्तो केवल एउटा मात्रै को पुण्य र पापको भागी हुने यो काम छ, यसलाई हजुरले छुटाइबक्सेला, यो चाहिँ कलियुगमा सम्भव छैन। त्यसैले कलियुगका मनुष्यहरू कलियुग आइसकेपछि सबै प्राणीहरू विषयासक्त हुन्छन्। सबैजना घर परिवार, छोराछोरी, पत्नी, घरबारेमा हिरिक्क हुने यिनीहरूको हितको लागि कल्याण हुने कुनै उपाय छ कि त्यो मलाई बताइबक्स्योस्। लिप्यते पुण्य पापेभ्यमिति ते तपसि स्थिति भगवान प्राणिना सर्वे विषयासक्त मानसा दारापत्य गृहासक्त तेषां हितकरं च यद् ममापि हितकृत किञ्चित् विचार्य वक्तुमर्हसि। अब यहाँ बताएको छ। त्यसपछि भन्न लागे, त्वन्मुखान् श्रोतु कामोऽहं ब्रह्मलोकादिका दिहागत उपकार प्रियो विष्णु इति वेदे विनिश्चितम्। त्यसपछि यहाँ भनेको छ कि हजुरको मुखारविन्दबाट अब हजुरले ब्रह्मलोकमा म आइराखेको छु, अहिले म ब्रह्मलोकबाट यहाँ आएको छु। हे भगवान नारायण, मलाई बताउनुहोस् कि सधैँ उपकार गर्न तत्पर हुनुहुने हजुरले वेदमा के भनेर बताइएको छ, मलाई त्यो बताइबक्सोस् भन्नु। यो चाहिँ यो पुरुषोत्तम मास महात्म्यको दोस्रो अध्याय बताउँदैछु है म। पहिलो अध्याय हजुरहरूले मेरो भिडियोमा गएर हेर्नुहोला, भिडियोमा हालेको छु, मैले भिडियो बनाएर हालेको छु बिहान, लाइभ होइन भिडियोमा गएर हेर्नुहोला। ए पहिलो अध्याय, यो दोस्रो अध्याय हो। यसपछि अब मनुष्य मात्रले परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र यतिखेर बताइबक्स्योस्। तस्मात् लोकोपकाराय कथा सारं वदाधुना यस्या श्रवण मात्रेण निर्भयं विन्दते फलम। सार सारको कुरा मात्र सुन्न चाहन्छ कलियुगका मनुष्यहरूलाई, धेरै बेर सुनेर कथा सुनेर बस्ने फुर्सद पनि छैन। त्यसैले सार सार कल्याण गरेर बक्सनुहोस्। त्यसैले नारदस्य वच श्रुत्वा प्रहस्य भगवानुषि कथम कथितुमारेभे पुण्यं भुवन पावनीं। नारायणले भन्न लाग्नुभयो, यतिखेर सार सार मात्र बताउनुहोस् भनेपछि अब भयरहित भएर मोक्ष प्राप्त गर्नका लागि नारायणले असाध्यै मुस्कुराएर अब भन्न लाग्नुभयो, गोपाङ्गनाना वदन पङ्कज षड्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंस वृन्दावने विरहतो व्रजभुर्राधे पुण्यां कथा भगवत शृणु नारदत्वम्। चक्षुर्निपेशपतयो जगतां विधार्ता तत्कर्म वत्स कथितुं भुवि कः समर्थ। त्वच्चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं वचना वचसामगम्यम्। अब यहाँ भन्न लाग्नुभयो, बताउन लाग्नुभयो भगवानले नारायणले नारदजीलाई। नारदको यस्तो वचन सुनेपछि नारायण भगवान मुस्कुराएर भन्नुहुन्छ, चौधै भुवनमा पवित्र पार्ने पुण्यदायिनी अब कथा बताउन लाग्नुभयो। गोपीजनका मुखकमलमाका भ्रमर स्वरूप रासलीलाका मालिक रसिक जनहरूका गहना स्वरूप हुनुभएका वृन्दावन विहार गर्ने व्रजका पति आदि पुरुष भगवानले कथा भगवानका पुण्य कथा हे नारद तिमी सुन हेर। जुन भगवानका आँखा यसो झिम्काउँदाखेरि समयभित्रै जगतको उत्पत्ति र स्थिति हुन्छ भने उनै हे नारद उहाँका कामहरूलाई वर्णन गर्न पृथ्वीमा कसले सक्छ? सबै लीला भगवानका यथार्थ रूपमा बताउन त कसैले नि सक्दैन। हे नारद मुनि, त्यसैले तिमी पनि भगवानका चरित्रमा सरस सार अलिअलि अलिअलि त तिमी पनि जान्दछौ। नारद पनि त भगवानकै भक्त हो नि, त्यसैले तिमी पनि जान्दछौ र पनि आज भगवानका चरित्र वाणीद्वारा बताएर साध्य हुँदैनन्। त्यसैले पुरुषोत्तम तैपनि पुरुषोत्तम अति अद्भुत महात्म्य श्रद्धा भक्ति साथ म भन्दछु, सुन हेर। पुरुषोत्तमको महात्म्य सुनेर व्रत बस्नाले दरिद्र नाश हुन्छ, विधवा भइँदैन, कीर्ति बढ्छ, सज्जन सन्तान प्राप्त हुन्छ, अन्तमा मोक्ष गति पनि मिल्छ। हे नारदले भन्नुभयो, हे नारायण भगवान, पुरुषोत्तम मास कुन देवताद्वारा हुन्छ? यो पुरुषोत्तम भनेका कुन देवता हुनुहुन्छ? त्यसैले उहाँको महिमा के हो र अत्यन्तै अद्भुत आश्चर्य लाग्दो लाग्दछ, आश्चर्य लाग्दो जस्तो लाग्दछ। यसकारण मलाई यसबारेमा विस्तारपूर्वक बताइबक्सोस्। नारदले भनिसकेपछि नारायणले भन्न लाग्नुभयो, पुरुषोत्तम राम्रोसँग मन लागेर भन्न लाग्नुभयो पुरुषोत्तमका बारेमा। भगवान नारायणले नारदलाई बताउन थाल्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्नाले चाहिँ के हो त भन्दा यो महिनाको नाम हो। पुरुषोत्तम भनेको यो महिनाको नाम हो। यो त 12 महिना होइन नि, यो 13औं महिना, यो एक्स्ट्रा महिना हो नि आजको महिना त। यो जेठ महिना, यो अहिले आएको एउटा महिना चाहिँ यो एक्स्ट्रा महिना हो। यो 2.5-2 वर्षमा चाहिँ एक वर्ष बढी हुन्छ। 2.5-2 वर्षमा जहिले पनि पुरुषोत्तम मास आउँछ। यो चाहिँ एक महिना चाहिँ बढी महिना हो, त्यसैले यो महिनाको नाम हो। त्यसै कारणले यो पुरुषोत्तममा युक्त छ। पुरुषोत्तम महिनाका स्वामी पनि दयाका सागर पुरुषोत्तम नै कहिनुहुन्छ र पुरुषोत्तमै भनिन्छ। त्यसै कारणले नै महिनालाई ऋषिहरूले पुरुषोत्तम मास भनेर पुरुषोत्तम महिना भनेका छन्। त्यसैले यस पुरुषोत्तम महिनाको व्रत गर्नाले भगवान असाध्यै प्रसन्न हुनुहुन्छ भनेपछि फेरि नारदले प्रश्न गर्नुभयो। नारदले भन्नुभयो, मधुमास आदि गरिएका अरू 12 महिनाहरू छन्, आफ्ना स्वामीहरू छन् भने मैले सुनेको छु भने पुरुषोत्तम मासमा चाहिँ कुन चाहिँ महिनामाको मालिकको नाम, स्वामीको नाम चाहिँ मैले सुनेको छैन। यो मालिक, यो पुरुषोत्तम मास भनेको कुन महिना हो र यसका स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? यस विषयमा कृपानिधि हे भगवान बेली विस्तार मलाई सुनाउनुहोस् भनेपछि अब उत्तर बताउन लाग्नुभयो। अब यस महिनाको उत्पत्तिका स्वरूपका कारणसहित मलाई बताउनुहोस् भनेपछि भगवान स्वामी यस महिनामा के के गर्नुपर्दछ, कसरी नुहाउनुपर्छ, के को दान गर्नुपर्छ र यस महिनामा जप पूजा कसरी गर्नुपर्छ, हे भगवान उपवास गर्ने साधन के के हो र यो महिनामा यो महिनाको विधान गर्नाले कुन देवता खुसी हुनुहुन्छ र फल कस्तो दिनुहुन्छ, हे तपोधन हे भगवान मलाई बताउनुहोस्। साधुहरू दुखीहरूमाथि दया गर्नुहुने, नसोधिएका कुरा पनि बताउने भएको हुनाले त्यसैले मैले हजुरलाई नसोधिएका अरू जे जे तत्त्व छन् मलाई बताइबक्सोस् भन्नु। त्यसपछि पृथ्वीमा जन्मने धेरै मानिसहरू एकाअर्काका भाग्यमा भर पर्ने दरिद्रता, दीर्घरोगी, सन्तान सुख चाहने हुन्छन्। ती अर्काको एक अर्काको भाग्यमा भर पर्ने, ए मेरो भाग्य अर्कासँग हुँदैन, अर्काको भाग्य मलाई काम लाग्दैन। त्यसैले नराभुवि न जायन्ते परभाग्यानुवर्तित, अर्काको भाग्यमा बसिराखेको छ मान्छे। मेरो पति भनेको छ, पतिको भाग्यमा खेलिराखेको हुन्छ, पत्नीले त्यही गर्छ, पतिले त्यही गर्छ। त्यसैले के हो त, भाग्य त आफ्नो मात्रै हुन्छ, अरू कसैको भाग्य हुँदैन। नराये भुवि जायन्ते परभाग्यानुवर्तितं दरिद्र पीडया नित्यम रोगिणा पुत्रकाङ्क्षिणा। सधैँ त्यस्तो व्यक्ति त्यस्तो बन्दछ अरे। त्यसैले यहाँ सोध्न लाग्नुभयो देवर्षि नारदले, जडामुखा दम्बिकास हीनबुद्धि कुचैलिना नास्तिका लम्पटा नीचा जरजरा परसेविना नष्टासा भग्न सङ्कल्पा क्षीण तत्त्वात गुरुपिण रोगिणा कुष्ठिको व्यङ्ग नेत्रहीना सकेशन। हे नारायण भगवान, मलाई बताउनुहोस्, कतिपय जडवादी हुन्छन्, कोही दम्बी हुन्छन्, कोही लाटा, कोही ढोङ्गी हुन्छन्, कोही विद्याहीन हुन्छन्, कोही निरक्षर हुन्छन्, कोही नास्तिक हुन्छन्, कोही पापी हुन्छन्, कोही नीच बुद्धि भएका हुन्छन्, कोही जर्जर हुन्छन्, कोही दासतामा रमाउने हुन्छन्, कोही चाहिँ मनोरथ कहिल्यै पूर्ण नहुने त्यस्ता खाले पनि हुन्छन्, कोही चाहिँ थालेको कुरा कहिल्यै बेकाम हुने, थालेको कुरा पुरा नहुने, र कोही बेकामे हुन्छन्, कोही कुरूप हुन्छन्, कोही रोगी, कोही कुष्ठरोगी, कोही लुला लङ्गडा, कोही काना, कोही अन्धा, कोही इष्ट मित्रविहीन हुन्छन्, कोही परिवारविहीन हुन्छन्, कोही कोहीका बन्धुबान्धव हुँदैनन्, कोहीका आमा बाबा नभएका हुन्छन्, कोही टुहरा हुन्छन्, कोही शोकाकुल हुन्छन्, कोही दुखी, कोही दुब्ला, कोही घरबार नभएका नासिएका, कोही सुकुम्बासी हुन्छन्। त्यसैले जुन काम गर्नाले, जुन महात्म्य सुन्नाले, जुन शास्त्र पढ्नाले अभाव अथवा जुन अनुष्ठान गर्नाले मानिसहरूले त्यस्ता नहुन्, यस्ता खालका मैले जुन जुन कुरा बताएँ, यस्तो चाहिँ यो कथा सुन्नेले जसले पुरुषोत्तम मासको महिमालाई सुन्दछ, यी सबै कुराबाट के होस् त भन्दा यी यस्ता कुरा भोग्न कसैलाई नपरोस्। त्यसैले विधवा हुनु नपरोस्, बाँझी हुनु नपरोस्, लुलो लङ्गो खोरन्डो डुडो जन्मने नराम्रा रोग लाग्ने, रक्तपित्त, खोकी, सर्दी, छारे रोग र क्षयरोग यस्ता रोग छन्। यस्ता दोषहरू पनि नाश दुःख पाएको यस्ता रोगले दुःख पाएका यस्ता मानिसहरूले देखेर मलाई असाध्यै दुःख लागेको छ, म दुःखी छु। त्यसै कारणले मेरा उप हजुरले दया गरी बक्सनुहोस्, हे दया सिन्धु, हे भगवान नारायण भनेर सोध्नुभयो। विस्तरेण भद्र ब्रह्मन् मनमनो मोद हेतुकम सर्वज्ञ सर्वतत्त्वानां निधानं त्वमसि प्रभु। सोध्नुभयो भगवानले। यहाँ देवर्षि नारदले नारायणसँग सोध्नुभयो। यति सोधिसकेपछि सुतजीले भन्नुभयो, सुतविधान तनोदितं रसालं जनहित हेतु निशम्य देवदेव अभिनव घनरावरम्य वाचा वददभिपूज्यं मुनि सुधाम सुशान्तम। त्यसैले यहाँ भन्न लाग्नुभयो कि सुतजीले भन्नुहुन्छ, यस्ता प्रकारले ब्रह्माका छोरा नारदजीले समस्त जगतका कल्याणका लागि परोपकारी नम्र भएर चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण भगवान प्रभुले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनमनै सम्मान गर्दै नयाँ मेघ जस्तो ध्वनि जस्तो गम्भीर वाणीले अब भन्न लाग्नुभयो भनेर यो दोस्रो अध्यायमा चाहिँ यति मात्रै बताएको छ। जय राधे जय श्याम। तेस्रो अध्यायदेखि होला अब महात्म्य कथा अझ अझ रमाइलो आउँदै जान्छ। हजुरहरू प्रत्येक दिन सुन्दै जानुहोला। अहिलेलाई मैले यति नै गर्ने भएँ, यति नै गर्ने भएँ। हजुरहरू मेरो च्यानललाई महात्म्य यो हजुरहरूले यो मासभरि हजुरहरूले सुन्न पाउनुहुनेछ। त्यसैले हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना यो पुरुषोत्तम मासको हजुरहरू सबैलाई। यसलाई त पुरुषोत्तम मास भनिन्छ, क्षय मास भनिन्छ, अधिक मास भनिन्छ, मलमास भनिन्छ, पुरुषोत्तम मास भनिन्छ। कति नाम छन्, 5वटा त नामै रहेछन् यसका। यो महिनाको नाम यस्तो छ, क्षय मास, मलमास, अनि त्यसपछि क्षय मास, मलमास, पुरुषोत्तम मास, अनि त्यसपछि के हो पुरुषोत्तम मास। यस्ता यस्ता मास छन् ल हेर्नु यहाँ। क्षय मास पनि हो, पुरुषोत्तम मास पनि हो, मलमास पनि हो। यस्ता यस्ता नामहरू धेरै नाम भएको यो महिना रहेको छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई मैले यो दोस्रो अध्यायको महात्म्य पुरुषोत्तम महात्म्य यति नै गरेँ। अब एकछिनपछि म भागवत कथा लिएर उपस्थित हुन्छु। अहिले नै आउँछु। यसलाई चाहिँ मैले फोल्ड गरिदिन्छु अनि त्यसपछि फेरि आइहाल्छु। हजुरहरू जोडिनु होला।
भागवत कथाका लागि हजुरहरू सबैजना रेडी हुनुहोला। जय राधे। अहिले चाहिँ मैले फेरि दुई भागलाई चाहिँ एउटै भाग बनाउनलाई मैले अहिले काट्नुपर्ने हुन्छ, एउटैमा भागवत पनि नराखौँ भनेर हो। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।